Hello friends, tips for mathematics YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुकै मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरू क्लास 10 युनिट 15 वृत्तसँग सम्बन्धित, सर्कलसँग सम्बन्धित रहेको छ साथीहरू, जहाँ चाहिँ तपाईहरुलाई वृत्तको परिभाषा, त्यससँग सम्बन्धित अधिकांश कुराहरूमा चाहिँ अघिल्लै कोसेलीमा पस्किसकेको छु। आजको कोसेलीमा तपाईहरुलाई केन्द्रीय कोण र चाप को सम्बन्ध अर्थात् relationship between central angle and arc, central angle र आर्क। त साथीहरू केन्द्रीय कोण के हो र चाप के हो त्यसको सम्बन्धमा मैले अघिल्लै कोसेलीमा पस्किसकेको छु। त यहाँ तपाईलाई अब केन्द्रीय कोण र चापको कस्तो सम्बन्ध हुन्छ साथीहरू, त सबभन्दा पहिले एउटा वृत्तको चित्र माध्यमबाट हामी चाहिँ बुझ्ने प्रयास गरौँ। साथीहरू मानौ यो एउटा वृत्त हो। अब वृत्तको केन्द्रबिन्दु यहाँ तपाईलाई मानौ एकछिनको लागि केन्द्रबिन्दु O छ र तपाईलाई अब केन्द्रीय कोण, त केन्द्रीय कोण भनेको केन्द्रबिन्दुमा दुईटा अर्धव्यासहरूले मानौ ओपी अर्धव्यास र अर्को OQ अर्धव्यास छ। त ओपी अर्धव्यास र OQ अर्धव्यास दुईटा अर्धव्यासहरूले केन्द्रमा O मा बनाएको जुन कोण हो त्यसलाई हामी केन्द्रीय कोण भन्छौँ साथीहरू। यो चाहिँ हाम्रो के हो त केन्द्रीय कोण हो, केन्द्रीय कोण। त साथीहरू यहाँ POQ जुन छ केन्द्रीय कोण हो। अब केन्द्रीय कोण र यो चाप हाम्रो जुन छ यहाँ चाप PQ, यो जुन चाप हो हाम्रो PQ चापको कस्तो सम्बन्ध हुन्छ, केन्द्रीय कोण र चापको कस्तो सम्बन्ध हुन्छ, त हामी चाहिँ यसको केन्द्रीय कोण र चापको सम्बन्ध, त केन्द्रीय कोण एङ्गल POQ जुन छ त्यो केन्द्रीय कोणसँग यो हाम्रो के हुन्छ त बराबर त हैन, बराबर भन्दा कम पनि होइन। यसलाई हामी समबिन्दुगामी अर्थात् एङ्गल तपाईलाई यो जुन हो त्यो चाप PQ को के हुन्छ त समप्रभावी हुन्छ साथीहरू, अर्थात् बराबर त होइन, बराबर भन्दा कम पनि होइन, यो चाहिँ समप्रभावी हो। यो तीनटा धर्को जुन हेर्दै हुनुहुन्छ यो सम, यसलाई यसरी तीनटा धर्को अर्थात् अनि बराबरको माथि हामी जिरो लेखेर पनि सङ्केत गर्न सक्छौँ। त यो चाहिँ हामीलाई के हो त समप्रभावी, समप्रभावी। त समप्रभावी भनेपछि बराबर त होइन तर बराबर भन्दा कम पनि होइन है भनेर चाहिँ हामीले यसरी केन्द्रीय कोण र चापको सम्बन्धमा के हुन्छ त केन्द्रीय कोण चापको समप्रभावी हुन्छ साथीहरू। त्यस्तै अर्को टर्म रहेको छ हामीलाई परिधि र चाप, परिधि कोण र चापको सम्बन्ध। परिधि कोण र चापको सम्बन्धमा यदि कुरा गर्ने हो भने साथीहरू relationship between circumference and हामीलाई आर्क है। त यो दुईटाको के सम्बन्ध त अब परिधि कोण के हो साथीहरू, मानौ एउटा वृत्त छ, मानौ एउटा वृत्त हो साथीहरू। अब यो वृत्तमा तपाईहरुलाई यो वृत्त छ, वृत्तको केन्द्रबिन्दु यदि O हो, अब यहाँ चाहिँ हामीलाई परिधि कोण भनेको छ। त परिधि कोण र चापको सम्बन्धमा कुरा गर्ने हो त परिधि कोण के हो त यसको सम्बन्धमा मैले पहिले नै कोसेलीमा पस्किसकेको छु। तरै पनि यहाँ चाहिँ दुईटा जीवाहरूले वृत्तको परिधिमा बनाएको कोण साथीहरू। अब दुईटा जीवाहरूले मानौ यो केन्द्रबिन्दु O हो भने अब परिधिमा बनाएको कोण मानौ एकछिनको लागि यो चाहिँ तपाईलाई A B अनि सी रहेको छ साथीहरू। त यहाँ कोण परिधिमा जुन बनाएको कोण हो त्यो बनाएको कोण र यो चापको सम्बन्ध कस्तो हुन्छ त, त्यसको बारेमा हामीलाई यहाँ कस्तो सम्बन्ध हुन्छ त साथीहरू, त्यसरी हेर्ने हो भने यसको चाहिँ 2 नम्बरमा के हुन्छ त, परिधि कोण जुन हो एबिसी त्यो चापको आधा हुन्छ साथीहरू, आधा हुन्छ। अर्थात् आर्क यहाँ हामीलाई एसी रहेको छ, एसी आर्क, एसी चापसँग हामीलाई के हुन्छ त आधा हुन्छ। समप्रभावी, यो चाहिँ समप्रभावी मैले पहिले पनि यहाँ चाहिँ समप्रभावी भनेको तपाईलाई इक्यु इन्फ्लुएन्स भन्छ साथीहरू, इक्वल इन्फ्लुएन्स भन्छन्। अब इक्वल इन्फ्लुएन्स भनेको तपाईलाई यहाँ कस्तो हुन्छ त, यो दुईटा अब बराबर त होइन तर बराबर भन्दा कम पनि होइन, अर्थात् एबिसी जुन परिधि कोण चाप हो त्यो चापको के हुन्छ त आधा हुन्छ भनेर हामीलाई चाहिँ यो अर्को सम्बन्ध रहेको छ साथीहरू। त्यस्तै सम्बन्धित रहेको छ जसलाई हामी अङ्ग्रेजीमा साइक्लिक क्वाड्रिल्याटरल भन्छौँ साथीहरू, क्वाड्रिल्याटरल। त यसलाई चक्रीय चतुर्भुज के हो त? कुनै चतुर्भुजका यसमा चाहिँ परिभाषा साथीहरू, कुनै चतुर्भुजका चारवटै शीर्ष चारवटै शीर्ष कोणहरू अर्थात् शीर्ष चारवटै शीर्ष कोणहरू वृत्तको परिधिमा हुन्छन् भन्ने, वृत्तको परिधिमा बनेका हुन्छन् भने त्यसलाई चक्रीय चतुर्भुज भनिन्छ साथीहरू, चक्रीय चतुर्भुज भनिन्छ। त हामीलाई के भयो त, जस्तै कुनै एउटा वृत्त छ साथीहरू, हेरौँ मानव एउटा कुनै वृत्त हो। अब यो वृत्तमा तपाईलाई यसको चाहिँ केन्द्रबिन्दु ओ छ। अब यहाँ कुनै चतुर्भुज हामीलाई बनाउनु पर्ने छ, जुन चतुर्भुजको चाहिँ तपाईलाई के हुन्छ त चारवटा जीवाहरूले अर्थात् कुनै चतुर्भुज छ मानव PQRS, अनि यो RS चारवटा जुन चतुर्भुज छ त चतुर्भुजको चारटै शीर्ष कोणहरू जुन हुन्छ तपाईलाई परिधिमा यदि बनेको हुन्छ भने त्यस्तो चतुर्भुजलाई हामी चक्रीय चतुर्भुज भन्छौँ साथीहरू। यो भयो अर्को सम्बन्ध भने। त्यस पछाडि तपाईलाई अर्को यो चक्रीय चतुर्भुज पछि तपाईलाई अर्को सम्बन्ध हुन्छ साथीहरू। कुनै वृत्तमा बराबर केन्द्रीय कोणहरूले बनाउने चाप बराबर हुन्छन् साथीहरू। अर्थात् तपाईले अब कुनै वृत्त छ, कुनै वृत्तमा अब यहाँ हामीलाई के भनिरहेछ, कुनै वृत्तका बराबर केन्द्रीय कोणहरू। अब यहाँ चाहिँ मानव एकछिनको लागि तपाईलाई दुईटा केन्द्रीय कोणहरू यदि बराबर छन्, अब यहाँ चाहिँ केन्द्रीय कोण यो दुईटा बराबर छन् भने अर्थात् तपाईलाई यहाँ चाहिँ यदि AOB त्यस पछाडि COD, यसरी हामीलाई साथीहरू यहाँ चित्रमा हेर्दै हुनुहुन्छ केन्द्रीय कोण एङ्गल AOB बराबर एङ्गल यदि COD छन् भने डी हुँदा साथीहरू बराबर केन्द्रीय कोणहरूले बनाउने चाप पनि बराबर हुन्छ। अर्थात् तपाईलाई यदि एङ्गल AOB केन्द्रीय कोण एङ्गल AOB सँग तपाईलाई COD यदि बराबर छ भने त्यतिखेर त यसले बनाएको चाप पनि बराबर हुन्छ। अर्थात् हुँदा तपाईलाई चाप AB सँग बराबर हुन्छ चाप CD। यो चाहिँ सम्बन्ध रहेको छ भने यसको विपरीत साथीहरू यदि तपाईलाई वृत्तको यदि बराबर केन्द्रीय कोणहरूले, अब यहाँ चाहिँ चाप यदि बराबर छ भने, यदि तपाईलाई चाप, के अरे यदि वृत्तको चाहिँ बराबर चापहरू छन् भने है, वृत्तमा बराबर चापहरूले बनाउने केन्द्रीय कोण बराबर हुन्छन् साथीहरू। अब यसको विपरीत सम्बन्ध भयो, अर्थात् यसको चाहिँ हामी यदि चित्रलाई हेर्ने हो भने त हामीलाई मानौ कुनै वृत्त छ, अब वृत्तमा चाहिँ यदि चापहरू बराबर छन् भन्ने साथीहरू हेरौँ, यदि चापहरू मानौ एकछिनको लागि बराबर छन् भने अब यो दुईटा चाप यदि बराबर छन्, अर्थात् चाप तपाईलाई यदि ए यो बी हो, यो ओ अनि सी, यदि चाप तपाईलाई यदि ए बी चापसँग तपाईलाई यदि सिडी बराबर हुँदा अब यसले बनाएको केन्द्रीय कोण हुँदा चाहिँ तपाईलाई एङ्गल एओबीसँग एङ्गल बिओसी चाहिँ बराबर हुन्छ साथीहरू। यो चाहिँ हाम्रो अर्को सम्बन्ध भयो भने